ओम नमः शिवाय, ओम नमः शिवाय। 2081 साल साउन महिनाको शुक्ल पक्ष अष्टमी तिथि 28 गते सोमबार। आजको दिन बिहानै उठेर हामीले स्नान गर्नुपर्छ। घर कोठा आँगन पूजा कोठा सबै सरसफाइ गरेर स्वच्छ वस्त्र धारण गरेर हामीले व्रत बसेर पूजापाठ गर्नुपर्छ। भगवान शिवजीको यो महिना भगवान शिवजीको पूजापाठ आराधनामा हामीले व्यस्त हुनुपर्छ। आफ्नो जीवन तिनैमा व्यतीत गर्नुपर्दछ। र कतिपय मान्छेहरूले चाहिँ के भनिरहेका छन् भनेपछि गुरुजी मलाई चाहिँ के भनिरहेका छन् भने गुरुजी यो सोमबार के लास्ट सोमबार हो, अन्तिम सोमबार हो, सँगै गर्न पर्छ कि पर्दैन भनिरहेका छन्। त्यसैले यो सोमबार लास्ट सोमबार होइन, आउँदै गरेको भदौ 3 गतेको सोमबार चाहिँ लास्ट सोमबार हो, त्यही दिन चाहिँ सँगै गर्न पर्दछ। र कहिले पनि गुरु पूर्णिमादेखि लिएर जनै पूर्णिमासम्म पर्ने सोमबारहरू चाहिँ साउनका सोमबारहरू हुन् भनेर हामीले चाहिँ मान्नुपर्दछ। त्यसैले हामीले सकेसम्म हामीले चाहिँ माटोको 11वटा, सकेसम्म त बढी होइन, बढी 1 करोडवटा पनि बनाएर पूजापाठ गरेर तपाईँले सुन्नुभएकै होला, हजुरले चाहिँ होइन पढ्नुभएकै होला, त्यो कहानी धेरै लामो छ होइन। तर अब कम्ती पनि 11वटा चाहिँ हामीले चाहिँ यो शिवलिङ्गहरू माटोको बनाएर त्यसमा बेलपत्र राखेर हामीले चाहिँ जल अभिषेक गरेर चाहिँ पूजापाठ गरेर चाहिँ ती शिवलिङ्गलाई जलमा विसर्जन गर्यो भने चाहिँ हामीलाई चाहिँ हरेक ग्रहहरूबाट मुक्त हुन्छौँ हामी। कुनै पनि ग्रहले हामीलाई छुन सक्दैन, हाम्रो जीवन एकदमै लाभदायी हुन्छ। र दुधमा कालो तिल हालेर शिवलिङ्गमा जलाभिषेक गर्दाले चाहिँ हामीले चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ भगवान शिवजीको चाहिँ कृपा हामीमाथि मिल्ने हुन्छ। त्यसैले हामीले चाहिँ बेलपत्र शिवजीलाई मनपर्ने भनेको बेलपत्र, भोला हुनुहुन्छ त्यसैले उहाँको नाम भोलेनाथ राख्नुभएको छ। हामीले स्वच्छ सफा मनले सफा हृदयले चाहिँ पूजापाठ भगवान शिवजीको गऱ्यौँ भने चाहिँ भगवान शिवजी चाँडै प्रसन्न हुनुहुन्छ र हामीलाई हरेक दुःख कष्टबाट मुक्त गर्नुहुन्छ। त्यसैले हामीले भगवान शिवजीको पूजापाठ आराधनामा कहिले कमी गर्नु हुँदैन। जहिले पनि हामीले भगवान शिवजीको भएर चाहिँ बाँच्नुपर्छ, भगवान शिवजीले देखाएको बाटोमा हिँड्नुपर्छ। त्यसैले हामीले आफ्नो जीवन जो पनि छ भगवान शिवजीलाई समर्पित गर्नुपर्ने हुन्छ। भगवान शिवजीले जुन बाटो देखाउनु भएको छ त्यो बाटो हामीले हिँड्यौँ भनेपछि हामीलाई कहिल्यै पनि कुनै पनि पापले छुँदैन, कुनै पनि दुश्मनले हामीलाई छुँदैन, कसैले पनि केही गर्न सक्दैन। किन भनेपछि जसको भगवान छ उसको सबै हुन्छ। त्यसैले भगवानमाथि भरोसा विश्वास गर्नुपर्दछ। र यो चाहिँ लास्ट सोमबार होइन, सोमबार चाहिँ भदौ 3 गतेको चाहिँ लास्ट सोमबार हो। र त्यही सोमबारबाट पनि चाहिँ यिनै सोमबारलाई चाहिँ निरन्तरता दिएर 16 सोमबार पनि गर्न सक्नुहुन्छ र त्यो सोमबारलाई समापन गरेर अग्रिम पनि 16 सोमबार हजुरले चाहिँ गर्न सक्नुहुन्छ। ओम नमः शिवाय भन्दै शिवलिङ्गको पूजापाठ गर्नुपर्छ। 11वटा हजुरले शिवलिङ्ग बनाएर माटोको शिवलिङ्ग बनाउनु चाहिँ एकदमै विशेष रहेको छ। त्यसैले चाहिँ माटोको शिवलिङ्ग बनाएर 11वटा ओम नमः शिवाय भन्दै बेलपत्र राखेर जलाभिषेक गरेर पूजा गर्न सक्नुहुन्छ। सक्नुहुन्छ भने ब्राह्मणलाई लग्नुहोस् होइन, ब्राह्मणलाई लग्न सक्नुहुन्न भने आफै पनि चाहिँ आफै के हुन्छ भने मान्छेले पूजा गर्नु भनेको आफै हो होइन। आफै स्वच्छ सफा मनले हामीले पूजापाठ गऱ्यौँ भनेपछि त्यो फल एकदमै चाँडै मिल्छ। त्यसैले अर्काको भरोसा नलागेर आफू आत्मनिर्भर भएर आफूले जाने बमोजिमको स्वच्छ सफा मनले गऱ्यौँ भने भगवान सुखी र भगवानले चाहिँ हामीलाई खुसी बनाउनुहुन्छ। त्यसैले अर्काको भरोसा नगरेर आफूले चाहिँ जाने बमोजिमको काम गर्नुपर्दछ भन्दै हजुरको दिन शुभ रहोस्। भगवान शिवजीले हजुरको रक्षा गरून्। ओम नमः शिवाय। जय राष्ट्रदेव पशुपतिनाथ। ओम नमः शिवाय।